ल, हामी अब तिलिचो जाँदैछौँ। हाम्रो एक हप्ताको टुर छ। टुर प्याकेजमा हाम्रो के के छ अरे अमित?
ल छिटो।
जाउँ जाउँ। जान्छ जान्छ हिँड। तिलिचो एकदम राम्रो लाग्छ मलाई यहाँनिर। अब हामी एयरपोर्ट हुँदै बिहारबाट लमही जाने बाटोमा है, एकदम राम्रो। मसलावाला चिया खाने रे।
मसला चिया पाइन्छ पक्का चियाहरूमा भयो क्या।
यो खाने मात्र गर्छ यार, यो सुतिरहन्छ बाइकमा पनि। यो सुत्या देखाउ। कस्तो छ पराउडा बाबु? यहाँ थाकेर सुतिरहनु भएको छ तिलिचो जाने मान्छे। के हो यो हालत? कुतु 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 कुतु। ल, कपिलवस्तु जिल्ला सकियो है। अब हामी रूपन्देही जिल्लामा प्रवेश गऱ्यौँ। अब यहाँबाट बुटोल बर्दीमा 20 किलोमिटर होला। गौतम बुद्ध लुम्बिनी प्रवेशद्वार यो चाहिँ है। यहाँबाट सिधा अगाडि जानुपर्छ, ठ्याक्क गौतम बुद्धको ठाउँ। ल, हामी अहिले बुटोलमा आइपुग्यौँ। बिहान 8 बजी हिँड्यौँ घरबाट है। भयो। This destination is Pokhara. यताबाट हामी उता लाग्छौँ पोखरा। पोखरा जाने बाटो बुटोलबाट पोखरा है। Hello guys, we are traveling to Pokhara from Butwal. के हालत हेर्नु के हो? केबल कार ऊ माथि गएको छ नि, त्यही हो। बुटोलबाट पाल्पा जोडेको छैन।
अड्का थियो, यो डोरी छुन्निएको छ बाटामा।
के हो कान्छी? के हो?
यहाँ डोरी यसमा पन्जा अड्काएको थियो, पन्जा खसेको थियो।
हेर्नुपर्छ त राम्ररी। सिद्ध बाबा मन्दिर। ठिक छ?
ठिक छ।
ल, हामी गयौँ है। मुख धुकेछ फर्स्ट।
यो इन्जिन तातेछ।
कस्तो छ पानी?
चिसो छ यार।
Yes, yes, yes. Good boy, good boy.
By.
जति छ त्यति गराउनु। यति ठुलो सुन्तला देखाइदिएछ समेत कोही। ल्याउनु। हेर, सब सुन्तला लगेर खाइदियो। यहाँबाट खा, मजासँग खा है। चोर चोर नै हाम्रो सुन्तला तैँले अझ खान्छ, कसरी खान्छ हेर त,
मुखमा घाउ भएछ।
कसरी खान्छ क्या। ल ल ल। र यो कालीगण्डकीको तिरैतिरमा अनि के रामदीमा पोखरा जान लागेको।
माथि बाटोले के खान लागेको थियो?
कस्तो राम्रो देखेको।
बाउ छोरा मात्र आउनु अङ्कल।
ए यताको यो नदीको नाम के हो थाहा छ पुच्छे?
कालीगण्डकी, कालीगण्डकी जाने होइन, यहाँ बलक बनाइरहने हो।
जाने ब्लग बनाउने।
खराब पर्छ अहिले अँध्यारोमा। लिचो बनेर बाँदरले लग्यो छिटो।
सुन्तला खै सुन्तला। यो पुलमा गयो आनस त 18 सेकेन्डमा वार पार गरेर हेर्नुहोस्।
18 सेकेन्डमा उता गाउला आउनु सकिन थाकेको थिएँ।
दौडेर।
पुरै दौडेर गएको थियो कि यो।
आउँदाखेरि 2 मिनट लाग्छ होला। थाकिगएको थिएँ।
हिँड्नुपर्छ त नि।
क्यामेरा गरेर म त अगाडि।
एक्लै खाइदिइरह के, हाम्रो दिने होइन।
ले न मलाई।
कति रुपियाँ हो?
यसले 150 रुपियाँ दिने।
सबैलाई लिएर आउनुपर्छ त।
त्यो आइमाईले कति ढिलो गर्छु।
यही हो।
रुखमा पातमा पागल जस्तो।
भित्र लग बाहिर। के भयो? आज डे टूको दिन हामी पोखरा लेक साइडबाट
दोस्रो दिन आज दोस्रो।
लमजुङ बेसी सहर हुँदै खानसारसम्मको यात्रामा छौँ। खानसार पुगिन्छ पुगिन्न थाहा छैन, हिँड्दै जाउँ कहाँसम्म पुगिन्छ।
ट्रेनिङ खेल्नुपर्छ।
यो चाहिँ हामी बसेको होटल, होटल बिनभेनु। पठाएको जम्मा 1500 छ, एकदम डिलक्स रुमहरू। खाना चाहिँ बाहिर रेस्टुरेन्टमा जहाँ खाए पनि हुन्छ। पार्किङको सुविधा एकदम छ। पोखराको बेगनासताल, हामी लेक साइडबाट बेगनासतालमा आएको छौँ अहिले। अब यहाँबाट लमजुङ बेसी सहर घोर्लेटार हुँदै त्यसपछि खानसारको यात्रा। बेगनासताल। अब बेगनासतालबाट हाम्रो कहाँको यात्रा हुँदैछ? चाहिँ कहाँको यात्रा हुँदैछ?
अब हामी जान्छौँ, कहाँ जान्छौँ? अब बेसी सहर।
बेसी सहरभन्दा अगाडि घोर्लेटार भन्ने ठाउँ जाने हो। बेगनासतालबाट लमजुङ बेसी सहर जाने। कति सानो पिच यार, पिच त भन्छ। लास्टै सानो पिच यो त। बेगनासताल ठुलो छ कि फेवाताल? फेवाताल नै ठुलो छ।
फेवाताल ठुलो छ त।
बेगनासताल है यो। यहाँबाट ट्याक्क भ्युज देखिने
फेवाताल त त्यो घुम्ने नै बिहानदेखि सास।
यो चाहिँ लमजुङ बेसी सहर जाने बाटो पोखराबाट A1 बाटो रहेछ, फर्स्ट क्लास बाटो। होइन अमित, कस्तो छ? बेसी सहरसम्म चाहिँ बब्बाल छ अरे के है?
म जगिङ गर्छु।
जगिङ गरेर छ।
नानी है।
गाडी आउँछ कि बाबु सुइँ?
कस्तो राम्रो धान खेती रहेछ क्या यो लमजुङको बाटोमा। ल फाइनली हामी बेसी सहरमा प्रवेश गर्दैछौँ है। बेसी सहर नगरपालिकामा हार्दिक स्वागत गर्दछौँ भन्दैछ। जाउँ बाबु जाउँ। आज खानसार 10-11 बजी भयो नि पुग्ने टार्गेट हो मेरो होइन। हेरौँ अब कस्तो हुन्छ। ल फाइनली हामी बेसी सहरमा आइपुग्यौँ है, लमजुङको बेसी सहर। अब यहाँबाट हाम्रो खानसारको यात्रा सुरु हुन्छ। ओके। यहीँ रहेछ त।
यो टनलभित्र पनि पहिलोचोटि जान लागेको छु। टनल, यस्ता खालका टनल नेपालमा पहिलोचोटि देखेँ।
कति रहेछ? 4.5 मिटर अन्डर।
यस्तो टनल नेपालमा पहिलोचोटि देखेको छु।
यस्तो रहेछ नि टनल अन्डरग्राउन्डबाट। डर लाग्दो रहेछ।
हेलो,
हामी कहाँ छौँ?
सुरुङ मार्गको टनलमा
सुरुङ मार्गभित्र।
कुकुर पनि छन्।
यसरी बनाउनु रहेछ यार सुरुङ मार्ग। हेर्छ माथि माटो छ के छ, मान्छे पनि हिँड्ने। आफ्नो आवाज आफैलाई आउँदो रहेछ। सुरुङ मार्ग, सुरुङ मार्ग।
कुकुरले आफूलाई जित्तीले छिटो छिटो कुकुरले।
कपिस्टा होटल माउन्ट जगत जगत लमजुङ। लमजुङमै छौँ। कति राम्रो रहेछ है झर्ना यहाँ। उता जाऊ। कस्तो लागिरहेको छ ठाउँ? तिम्रो त डेन्टिङ पेन्ट भिडियो खिचिरहेको नि भाउजू।
योभन्दा राम्रो त डोल्पामा जान्थ्यो
ओहो हेर, खिच पुरै पारीसम्म खिचेछ नि। कविता त समातेर बस्छ है मसँग। पारी त्यो उसलाई पनि खिचेर हो। Wow, what a beautiful scene यार। कस्तो खतरा रहेछ है।
मोबाइल राख्ने हो कि खोजेन।
भयो।
यो हनी सिंह।
ओली चन्दा बाबु।
जान्छ।
लौ बड्डी।
के बुझ्नु
जे भइरहेको छ के बोल्नु। ल we are near up. हामी आइछौँ,
खोल्देऊ ढोका।
आऊ न।
चार्जको सिस्टम छैन, चार्जको सिस्टम छैन।
आउनु।
यहाँ छैन नि त
मलाई
यहाँ त
मनाङ।
अघि हिँड्दैबाट आइजान तिमी पुल काटेर।
हामी चाहिँ टक्क।
डोल्पा जाँदाखेरि बाटोबाट हिँड्दैन मान्छे, पुलै पुलो
ए
यहाँ त डबल बेड
फोक्सुन्डो हिँड्दाखेरि।
चुप, कति बोलेको कति बोलेको।
रहेछ, यहाँ त डबल बेडवाला रहेछ।
कस्तो दामी रहेछ नि बेडहरू पनि, सस्तो पनि रहेछ।
कति
त्यो मेरो
एकजनाको 300।
अलि फोहोर टाइपको छ।
ल कोही मोबाइलमा लागे, कोहीलाई चाहिँ चिसो भएर सुते, कोहीको कोठा फोहोर भयो अरे।
थिइन्। अब पन्जा किन्न जाने जान्छ
पन्जा किन रातको के हुन्छ?
हाम्रो कोठा आज यो छ।
भुलि बिहान अँध्यारोमा खुल्दैन त दोकान।
हामी अहिले कहाँ छौँ अरे, कुन ठाउँमा?
चार्जिङ पोइन्ट छ यहाँ त, चार्जिङ पोइन्ट पनि रहेछ त्यहाँनिर।
ओइ यो ठाउँको नाम के रे बाबु?
यो पिङसिङ पिसिङ
पिसिङ भन्ने ठाउँमा छौँ हामी अहिले। भोलि यहाँबाट खानसार पुगिन्छ 1.5 घन्टा।
भोलि बिहान खुल्दैन के पन्जा, जाडोले मरिसक्यो मामा छोरा।
अहिले कहाँबाट खोल्छ त नि?
अहिले बन्द खुल्यो होला त, कतै जाम त।
बन्द हुन्छ भइगयो।
तेरै किन यस्तो?
कति ठुलो फर्सी नि के, यति ठुलो फर्सी रहेछ नि पिसाङमा, मनाङमा।
सदस्य हेर्नु
चान्द्री यहाँ लुगाएको कविता।
न
ए ठुलो फर्सी लगेर जानुपर्छ क्या भोलि।
मैले मम्मीलाई लगिदिनु भन्थेँ, त्यो छैन बिउ भन्थ्यौँ।
बेर्ना यसको बेर्ना लग्ने रे, राजमा लाने रे, के के लाने हो?
अनि मम्मीलाई
गाडी लगायो भए त लाने हुन्थ्यो नि यस्तो गाडी हो।
राजमा त कसले बोक्न सक्ला, अलिकति लगेर जाने क्या।
भात खाने होइन?
भात खाने हो, जाउँ न भन्दै गएर।
आज भात खाने होइन।
पिसाङ पिक होटल, पिसाङ मनाङ। हामी हिजो बसेको गेस्ट हाउस। अब हामी तिलिचो बेस क्याम्पको तयारी। बाउले कोकसोक ल्याइसक्यो, म्युजिक बज्दैछ। बाइकको ट्याङ्कीको ढक्कन खुल्दैन। टुप्पामा हिमाल देखिँदैछ अलिअलि। पन्जाब माथि गएर खाङसार यहाँ छैन गएर पसल। ब्युटिफुल भ्युज फ्रम मनाङ। कति राम्रो रहेछ यो हिमाल। अब टिकटकबाट बनाऊ न। कति धेरै
हिजो माने जस्तो गर्नु
अब हुन्न, अब त यहाँ खसिहाल्ने रहेछ कि।
यो आइसलेक जाने बाटो है मनाङबाट।
आइसले जान्न, त्यति त छ के अरे
हिँड्नु।
कहाँ धेरै टाढो छ आइसलेक।
त्यही हो।
त्यही त जुस दिन खाम भन्ने रहेछ।
यो चाहिँ मनाङ जाने होला। अनि यो खाङसार यता, मनाङ यता। हामी चाहिँ खाङसारबाट जान्छौँ होइन base camp, Tilicho base camp. What a beautiful place. Wow, Manang.
Video बनाएको
खाङसारमा छौँ हामी अहिले। अब यहाँबाट बाइक साइक यता राखेर यहाँबाट चाहिँ 6 घन्टाको यात्रापछि हामी तिलिचो बेस क्याम्प जान्छौँ। यहाँ दाइको होटल पनि रहेछ उता। यहीँबाट कोठा सोठा बुकिङ गरिरहेछ। बस बस्नु उतातिर। कहाँ गयो त त्यो?
खै जानु
के हेर्न के भयो रे?
त्यसो गरेर बस्न।
यतातिर दालमा अलि दाल पहेँलो हुँदो रहेछ यहाँ चाहिँ।
कतातिर भयो? योभन्दा कस्तो पाउँछ यो?
खुट्टा पेचाएर बस्ने अमित, घोडा चढे जस्तो।
किन त्यहाँ बसेर खानु हस्?
जाडो भएर हात झार्न र।
चिसोमा खानै मिठो यार।
ल आऊ, हाम्रो यात्रा है। अब यहाँ खाङसारबाट ट्रेकिङ सुरु भएको छ। बाइक कहाँ तान्ला कि डबल यार यस्तो। ल अब ट्रेक स्टार्ट फ्रम खाङसार। अब तिलिचो बेस क्याम्पको यात्रा। अब कति घन्टामा पुग्छौँ रे डार्लिङ? रुया हेर न अहिले
6 hour.
कति आवर?
6।
हिजोको सुरुङ मार्ग जस्तो रहेछ त। होटल रोयल खाङसार मनाङ।
काट।
हो, हिमाल टक्क छ। के हो बाबु,
यसलाई तल लग्न सक्ने।
घुमाएर गराउनु आफै सिकाएको रहेछ। हो यही हो, हेर न सुकुटी यहाँ
बाटो यतै हो,
चौरी गाईको
यहाँनिरबाट त्यो होटल हाइट लेखेको छ त्यहाँबाट। ल thank you.
धेरै टाढो नगएछ है बाउ, थकित भएर बसेको अवस्था
कुन बाटो जानु छ सोध न।
तलकै छ क्या। हामी तिलिचो बेस क्याम्पको नजिक नजिक छौँ। एक के भयो सोल्टी? ए तिलिचोमा त पानी पनि जमेर यस्तो भएर चाहिँ नि, ए जमेको पानी। ए
चढाउन चढ्छ बाबाले चढाउन सक्छ सक्दैन।
सहरमा त चढ्नु त 1 करोड पैसा चाहिन्छ।
आफै कमाउँछ त्यति बेला।
सगरमाथा त को चढ्ला अब, हेरे त भइगयो।
चिप्स किन्थ्यो भन्थ्यो नि।
जति माथि गयो त्यति खतरा हिमाल देखिन्छ। के हो पारा
बोतल फाल्नु एउटा।
फाल्ने होइन, लगेर जान है पानी पर्ने पर। बाबु कताको सिन देखाउनु हेर्दा। अब हामी यो ल्यान्डस्लाइड स्लाइडिङ एरियाको नजिक नजिक छौँ, तिलिचो बेस क्याम्पको। माथिबाट साथीहरू कराउँदै हुनुहुन्छ ढुङ्गा आयो भनेर। बड्डी ओइ माथि हेर्ने अनि तल हेर्ने है, माथि हेर्ने अनि तल हेर्ने बाबु। त्यो बिचमा अब 1.5 घन्टासम्म एकदम गाह्रो छ।
अब मम्मीलाई हात
हात होइन पछाडि के बिचमा मैले हेर्छु माथि ढुङ्गा।
भुटी बनाउने।
किन सिटी हाल्ला थियो?
पागल भएको मान्छेहरू के हो?
म त ढुङ्गा आयो क्या भनेको थिएँ, केही आउँदैन।
त्यो बस्यो यता उता खतरा छ भने पो त्यत्रो खराब।
भोलि सी सी जान्छ बाउला जस्तो।
भर्खर पुग्यो कि यहाँ कोक खाने भनेको थिएँ। यति छ क्या
बाउ यति काटेपछि केही हुन्न बाबु, धेरै छ। ल्यान्ड स्लाइडिङ एरिया भन्ने एरिया छ तिलिचोको, अलिक डेन्जर बाटो भन्दो रहेछ यिनीहरूलाई।
यहाँबाट भ्यू चाहिँ यस्तो दामी देख्दो रहेछ उता।
आइस स्पाइस
हामी जाउँ, हिँड बाबु है, तिमी अगाडि हिँड, कविता हिँड, त्यसपछि बाबु।
त्यो गर्न नि भिडियो
कविता त अगाडि जा, बाबु पछाडि आउन। एकदम केयर गरेर हिँड्नुपर्ने ठाउँ यही रहेछ। माथि ढुङ्गा खसान खसान जस्तो गर्नु रहेछ नि यार, सही रहेछ भने लर्किन्छ है। यसरी हिँडेको छन् हाँस्छ मात्र। Tilicho base camp. ल फाइनली हामी तिलिचो बेस क्याम्पमा। Yes, we did it गरे। के भयो? नखा, भोलि भोलि भोलि
होटल पर्ने
किन फोन त्यो लाग्दैन फोन के
के अरे
जाम हेरौँला पारी।
नाम हेर्नु न त। यहाँदेखि
मैले खाले बाल।
के नाम हो भन्नु कविता? होटलको नाम के हो? त्यो हेर्न उसमा अहिले पनि दामी देखिन्छ। होटल पोटला भन्ने कहाँ छ यार?
एकदम मौसम यहाँको
होटल पोटला है के छ हेर त।
ए
हे हो स्विटम ए होटल हो, 100 हो।
100 हो कि
ल हो कि होइन यार? हो भने सुत्ने। डाइनिङ भनेको खाना खाने कोठामा सुत्ने। कोठा बुक गरे पनि ढिलो आएर हिँड्न नसकेर फुच्चेले ढिलो आएर ऊ भइसकेछ।
आएर होला।
ढिलो आएर होइन, 7 जनाको आयो, 4 जनाकोलाई 7 जनाको भर्दै।
गेट आउट गर्दै। अब हामी डाइनिङमा सुत्ने जस्तो अवस्था पनि छ, यसो
यता छैन, यहाँ छैन, यत्रो मान्छे आइरहेछ।
छैन नि।
अहिले त्यही डाइनिङ पनि फुत्क्याला।
होइन, डाइनिङको तपाईँले चिसो पनि हुँदैन क्या, पिर नगर्नु न।
हामीलाई तातो हुनु पऱ्यो, न्यानो हुनु पऱ्यो।
तातो हुन्छ। तपाईँ हिजो सातजना
जा भोलि बिहान त्यहाँ माथि जानु छ हामीलाई।
तपाईँ त डराउनु, चिसो कहिले हुँदैन। दुइटा
फाइनली हामीले चाहिँ कोठा पायौँ। बल्ल तल्ल एउटा खरेले क्यान्सल गरेछ, कोठा पायो, भाग्यमा लेखेर आएर चाहिँ। नत्र त हामी त हल कोठामा सुत्ने हुन्थ्यो आज। यहाँ खाङसारबाट बेस क्याम्प आउँदाखेरि चाहिँ जहिले पनि पहिले नै खाङसारबाट कोठा अग्रिम बुकिङ गरेर बिचबाट पनि फोन सोन गरेर आउनु होला।
बुकिङ गरे पनि मतलब रहेन,
बुकिङ गरे पनि क्यान्सल गरिदिँदो रहेछन्, जो छिटो आउँछ त्यसलाई दिँदो रहेछन्। हामीले बुकिङ गरेर आएको, आउँदाखेरि कोठा छैन।
दुइटै पानी भएर गयो।
दुःख लाग्यो, दुःख लाग्यो। ठिक छ, कोठा पायो फाइनली। ल बिहानै 3 बजी उठेर रेडी अब तिलिचो जानलाई। ए त्यहाँ उसमा यहाँबाट 6 घन्टा लाग्छ अरे। कति बजी पुग्नु पऱ्यो भनेपछि हामी 10 बजीसम्म त पुग्नु पऱ्यो। सबै गइसक्यो।
भाइ, ब्याग ल्याऊ तिम्रो चाहिँ।
मोबाइल ल्याउने हो आफ्नो?
उनीहरूको दुइटाको ल्याउनु।
त्यहाँ गएर माथि राख्देऊ।
कति पर्सेन्ट भयो?
त्यहाँ माथि डाँडामा यहाँ देखिन, ऊ कता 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 पुगिसक्यो।
खै उता गइसक्यो?
ट्रेक स्टार्ट भयो। ल कस्तो छ?
ए बबाल छ।
हो, रमाइलो आइरह।
अक्सिजनको कमी छ भन्थ्यो डाक्टरले मलाई।
हो र? केही हुन्न, बिस्तारै जाउँ।
फेरि त्यो अक्सिजन रिकभर गर्ने मान्छे नि हामी।
हो नि, ल ठिक छ त। डाक्टरले त केही न केही भनिहाल्छ नि। अब त हामी बिस्तारै जानुपर्छ,
नो पेन नो गेन हुँदैन। ल हामीले लगभग कति आयौँ? 25% आयो होला नि। 25%
कहाँ आउन?
25% क्रस भएन?
कहाँ उति मात्रै हिँड्छ बुवा भाइ त त्यो 4 बजी गएको रे, 22 घन्टी आएर फर्क्यो भने त्यसको हिसाबले त 1 घन्टा पुग्नुपर्ने रे।
ए 22 घुम्तीबाट फर्किएको थियो, त्यो हतारमा गयो क्या, त्यो छिट्टो गयो नि।
बिस्तारै जाने क्या।
हो कि के हतार यार,
ल्याक अफ अक्सिजन। हामी साँझ पुगौँ बरु माथि, भए भएन नि, तर पुग्नु पऱ्यो क्या।
बरु फर्केर यहाँ आएर बस्ने
बस्दै बस्दै जाने, बस है बस।
अब यो पन्जाले फेरि निकाल्न मिल्दैन।
ए 22 घुम्तीबाट फर्केर आएको छु, त्यो छिट्टो छिटो गएछ 4 बजे। 4 बजे गएको मान्छे 5-6 बजे 2 घन्टामा त्यहाँ पुगेर फर्किरह।
सबैजना पहिला हेर।
6 भन्दा
त्यो ल्याएको अक्सिजन तल गयो के?
ती त 22 घुम्ती पुग्यो, छिट्टो छिट्टो हिँडेर अक्सिजनको कमी भयो, अनि त्यसपछि फर्क्यो। हामी 1 घन्टा भयो, अझै हामी 5 घन्टा हिँड्नुपर्छ। अब 6 घन्टा लाग्छ।
घडी गर्ने।
ल बल्ल अब सूर्यको किरण देखिन सुरु गरेको छ। हामी 22 घुम्तीको नजिकमा छौँ। ल्यान्डस्लाइड एरिया यो चाहिँ 22 घुम्ती नजिकको हो। यहाँबाट ऊ पारि छेउको यो 22वटा घुम्ती कटेपछि तिलिचो लेक आइहाल्यो। ल अब चाहिँ 22 घुम्तीको उकालो यहाँबाट लाग्ने तयारीमा। बाबु कति घुम्तीमा आयौँ हामी?
हामी अहिले लगभग 12औँ घुम्तीमा आयौँ। अझै 10 घुम्ती बाँकी छ।
हो 22 घुम्ती कटा कति छ अरे चार्ज घोडाको?
एकचोटि माथि
3500।
3500 नि। 3500 तिर्ने कि हिँड्ने भन?
3500को डारो खाने त सानो।
ल खाने।
हिँड्ने ठिक आइज।
फाइनल 22 घुम्ती पनि सक्यो है, अब एउटा मात्र बाँकी छ।
उतादेखि घुम्दै जाऊँ क्या।
त्यहाँबाट आएको 22 घुम्ती पनि हामीले सक्यौँ है, होइन? 22 घुम्ती क्लियर भयो बाबु, 22 घुम्ती सक्यो होइन?
होइन, आउँछ तेरो।
Yes, we did it. Just half hour.
किन अब होइन।
अस्ति हिँडेको भन न, यसरी उता पछाडितिर।
बबाल छ बाबु। ए हाम्रो बाबु यहाँ छ, हिमाल चढेछ, हिमाल।
अझै कति टाढो छ?
अब नजिक
यही हुन्छ।
ताल चिकन देखिन्छ कि ताल। जाउँ अब त्यो जाउँ यहाँ। अब आएको त्यो सर माथि हेरौँ, फर्किहालौँ। आइगयौँ त, we did it.
खै मेरो हेलमेट खै?
अक्सिजनको कमीले हिँड्न चाहिँ सब गाह्रो हुन्छ सिधा बाटो चाहिँ। ल अब 10 दिन मात्र छ अरे तिलिचो नि। कति कविता? ओह्रालो लाग्यो, ओह्रालो। अब राम्रो रहेछ बाटो, अक्सिजनको लेभल पनि बढिरहेछ हामीलाई। हामी 5200बाट मुनितिर गइरहेछौँ, त्यो सजिलो छ।
अब हिँड्नु अघि जाँदाखेरि अलिकति हिँड्नु।
जाँदाखेरि अलिकति गाह्रो हुन्छ, त्यसपछि सजिलो। ओ जिउँदै स्वर्ग देख्ने भने त यही होला यो सानो उमेरमा।
कस्तो निमुख हुन्छ त।
फाइनली आइयो तिलिचोमा। बिहान 5 बजी उठेर हिँडेको, बेस क्याम्पबाट बल्ल आयो। तिलिचो जमेको रहेछ।
विश्वको सबैभन्दा अग्लो स्थान भएको ताल हेरियो। ल खिच्यो फोटोहरू आफै खिच न यार, त्यो चिया पाइन्छ रे। गौतम त्यो मूर्ति रहेछ यहाँ शिवजीको। यहाँ चाहिँ ट्याक्क साइड साइड आउने चिन गर्ने ठाउँ रहेछ। तिलिचो।
भिडियोमा रहेछ।
यस्तो जाडोमा कसरी होला कि यस्तो गरेर यार।
यताबाट मबाटै सुरु गरे पनि हुन्छ।
खायौ? खै हामीलाई बाबु तिलिचो तालमा आएर चिया खाएको के छ अवस्था? बोल्नु नि त। ए
200को बिस्कुट हो।
200 रुपियाँको चिया है,
No, I wait for 10 people.
200को चिया खाएर टक्क पावर लिएर गर्नुपर्छ। चौचौ त्यहाँ आफै लिएर आउनुपर्छ। ए यहाँ बस्नु भएको छ। ल हामी चाहिँ होटलबाट चिया सिया खाएर फोटोसोटो खिचेर फर्किन लाग्यो है। अब चाहिँ हामी फर्क्यौँ। बाबु आइज है। यहाँबाट यस्तो हिमालमाथि भएको ताल त भयो 55 5000 माथि यस्तो सिनहरू देखिँदो रहेछ। हो है, भ्यू फ्रम तिलिचो।